ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब यहाँ हामी श्रीमद्भागवतमहात्म्य अन्तर्गतको अन्तिम अध्याय छैटौँ अध्यायको कथा वाचन गर्न गइरहेका छौँ। सबैले कथा श्रवण गरी मनन गर्नुहुन अनुरोध गर्दछौँ। कुमाराउचु अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणो विधिं साहायर्वसुभिश्चैव प्रायसाध्य विधि स्मृतः। सनकादि ऋषिहरू भन्नुहुन्छ, नारदजी, अब हामी तपाईँलाई सप्ताह श्रवण विधिको बारेमा बताउँदछौँ। यो विधि प्राय सबैको सहयोग र धनद्वारा नै साध्य हुन्छ। दैवज्ञं तु समाहूय मुहूर्तं प्रेक्ष्य यत्नत विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। अब पहिलाबाट सप्ताह भागवत लगाउने निर्णय भइसकेपछि ज्योतिषलाई बोलाएर मुहूर्तको बारेमा सोध्नु पर्दछ। विवाहको लागि जस्तो धनको व्यवस्था गरिन्छ त्यसै गरी सप्ताहको लागि पनि सबै कुराको व्यवस्था गर्नुपर्दछ। नभस्य अश्विनोर्जौ च मार्गशीर्ष शुचिर्नवा एते मासा कथारम्भे श्रोतृणां मोक्षसूचका। अब भागवत कथाको लागि भाद्र, आश्विन, कार्तिक, मार्ग, श्रावण यो 6 महिना आरम्भ गर्दा मोक्षको लागि अति उत्तम मानिएको छ। मासानां विपर्ययानि तानि त्याज्यानि सर्वथा सहायाश्चेत्तरे तत्र कर्तव्या सुद्यमाश्च ये। कुमारहरू भन्नुहुन्छ, हे देवर्षि, यी 6 महिनामा पनि भाद्र व्यतिपात के अरे भद्रा व्यतिपात आदि खराब योगलाई छल्नु पर्दछ। यो कार्य गर्दाखेरि जो उत्सुक छन् उनीहरूलाई सहयोगी बनाउनु पर्दछ। देशे देशे तथा सेयं वार्ता प्रेक्ष्यं प्रयत्नत भविष्यति कथाचार्थ आगन्तव्यं कुटुम्बेन। अब भागवत कथा श्रवण गर्नको लागि तपाईँहरू सबै परिवारहरू पाल्नुहोला भनेर देश देशान्तरमा रहेका आफ्ना इष्टमित्रहरू जो जो छन् सबैलाई कथाको बारेमा खबर पठाउनु पर्दछ। दूरे हरि कथा केचित् दूरी च च्युत कीर्तन स्त्रीय शूद्रादयो ये च तेषां बोधो यतो भवेत्। अब यो कथा श्रवण गर्नको लागि स्त्री शूद्र अज्ञान कारण भागवत कथा तथा हरिकीर्तनबाट टाढा भएका यस्ता व्यक्तिहरू छन् भने उनीहरूलाई पनि खबर गर्नुपर्दछ। देशे देशे विरक्ता ये वैष्णवा कीर्तनोत्सुका तेषैव पत्रं पुरुषं च तल्लेखन मितिरितम्। अब जहाँ जहाँ वैष्णवहरू छन्, हरि कीर्तनका प्रेमीहरू छन्, उनीहरूलाई चाहिँ यो निमन्त्रणा पठाउनु पर्दछ। यो निमन्त्रणा लेख्ने विधि यस प्रकार छ। शतां समाजो भवित सप्तरात्रं सुदुर्लभ अपूर्व रसरूपैव कथा चात्र भविष्यति। हे महानुभावहरू, यहाँ मका 7 दिन सन्त पुरुषहरूको समागम हुँदैछ। यो अपूर्व रसमयी कथा हुँदैछ भनेर भन्नुपर्दछ। श्रीमद्भागवत पीयूष पानाय रसलम्पटा भवन्तश्च तथा शीघ्र मायान्त प्रेम तत्परा। तपाईँ भागवतको रसिक हुनुहुन्छ, त्यसैले भागवतामृतको लागि प्रेमपूर्वक पाल्नु हुन अनुरोध गर्दछु। त्यसै गरी नवाकाश कदाचित् दिनमात्रं तथापि तु सर्वथा गमनं कार्य क्षणोत्रैव सुदुर्लभ। यदि तपाईँलाई 7 दिनसम्म भागवत कथा श्रवण गर्नको लागि विशेष अवस्थामा हुनुहुन्छ भने एक दिनको लागि भए पनि तपाईँको यहाँ उपस्थिति महत्त्वपूर्ण हुनेछ भनेर यसरी लेख्नु पर्दछ। एवमाकरणं तेषां कर्तव्यं विनयेन च आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत्। त्यसै गरी अब हामीले जो जो विनम्रपूर्वक निमन्त्रणा गरिएका छौँ तिनीहरूको लागि चाहिँ उनीहरूको लागि सबै उचितको वासस्थानहरूसहित सबै व्यवस्था चाहिँ बेलैमा मिलाउनु पर्दछ। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम विशाला वसुधा यत्र कर्तव्यं तत् कथास्थलम्। अब यो कथा भागवत कथाको लागि तीर्थमा पनि गर्न सकिन्छ, वनमा पनि गर्न सकिन्छ, तैपनि अब सबै कुराले उपयुक्त चाहिँ घरमै हुने भएको हुनाले घरमा जहाँ ठुलो फराकिलो जग्गाको लागि त्यस्तो स्थलको चयन गर्नुपर्दछ। शोधनं मार्जनं भूमेर्लेपनं धातु मण्डलं गृहोपस्करमुद्धृत्य गृहकोणे निवेशयेत्। अब यसरी त्यो स्थलको लागि भूमि बढार्ने, सफा पार्ने, साथै लिपपोत आदि कार्य गर्ने र रङ्ग बिरङ्गको कपडाहरूले चौकी सजाउनु पर्दछ। अनि घरको सबै वस्तुहरू पनि मिलाएर एकत्रित गरेर राख्नु पर्दछ। अर्वाक पञ्चहतौ यतेन दास्तीर्णानि प्रमिलयेत् कर्तव्य मण्डप प्रत्यय कदली खण्डमण्डितम्। अब यो काम गर्नुभन्दा केही दिन अगाडि नै, 5 दिन अगाडि भनिएको छ। अब त्यहाँ बेछाउनको लागि कपडाको व्यवस्था गर्नु, केरा तथा खम्बाहरू सुसज्जित भएर अग्लो खालको त्यस्तो मण्डप बनाउनु पर्दछ। त्यसै गरी फलपुष्पदलैर्भिषेकै वितानेन विराजित चतुर्दिक्षु ध्वजारोपो बहु सम्पद विराजित। अब मण्डपको वरिपरि कपडाहरू र चदुवाहरूले सजाउनु पर्दछ। त्यसै गरी चारैतिर विभिन्न किसिमका ध्वजाहरू आदि सामग्रीले मण्डपलाई सजाउनु पर्दछ। ऊर्ध्वं सप्तैव लोकांश कल्पनीय सविस्तरं तेषु विप्रा विरक्ताश्च स्थापनीय प्रबोध्य छ। मण्डपको माथिपट्टि 7 लोकको कल्पना गर्नुपर्छ, जसमा विरक्ति ब्राह्मणहरूलाई बोलाएर राख्नु भनेर भनिएको छ। पूर्वं तेषामासनानि कर्तव्यानि तथोत्तरं वक्तुश्चापि तथा दिव्यमासनं परिकल्पयेत्। त्यसै गरी अगाडिपट्टि उनीहरूको लागि आसनको व्यवस्था गर्नु बोलाएका विरक्तिहरूको लागि, त्यसको पछाडिपट्टि वक्ताको लागि दिव्य सिंहासन मिलाएर एकदम अग्लो ठाउँमा राख्नु पर्दछ भनेर यसरी भनिएको छ। उदङ्मुखो भवेत् वक्ता श्रोता भए प्राङ्मुखस्तथा प्राङ्मुखश्चेत् भवेत् वक्ता श्रोता च उदङ्मुखस्तथा। यसरी काम गर्दा यदि वक्ता उत्तरतिर फर्कनु भएको छ भने श्रोता पूर्वतिर फर्केर बस्नु, र यदि वक्ता पूर्वतिर वक्ताको मुख पूर्वतिर पर्छ भने श्रोता उत्तरतिर फर्केर बस्नु पर्दछ। अथवा पूर्वदिग्येय पूजक मध्यत श्रोतृणामागमे प्रोक्ता देशकालादिको विधै। अथवा वक्ता र श्रोता पूर्वमुख भएर बस्नु पर्दछ। देशकाल आदि जान्ने श्रोताका लागि यस्तो नियम बताइएको छ। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्ध कृते दृष्टान्त कुशल धीरो वक्ता कार्यो निस्पृह। यसरी वक्ताको छनौट गर्दाखेरि जसले वेदशास्त्रको स्पष्ट रूपमा व्याख्या गर्न सक्दछन्, विभिन्न किसिमको दृष्टान्त दिएर व्याख्या गर्दछन् अनि विवेकी र निष्प्रिय छन्, त्यस्ता विरक्तलाई विष्णु भक्त अथवा वैष्णवलाई बोलाएर वक्ता बनाउनु पर्दछ। अनेक धर्म विभ्रान्त स्त्रैण पाखण्डवादिन शुकशास्त्र कथोच्चारित्य त्यजास्ति यदि पण्डित। अब भागवत कथाको वक्ताको लागि त्यस्तो व्यक्ति चाहिँ नछान्नु भनेर भनिएको छ जो अनेक धर्मको चक्करमा परेका हुन्छन्, स्त्रीलम्पट हुन्छन्, पाखण्डी धर्मको प्रचार गरेका हुन्छन् भने ती पण्डित भए पनि वक्ता बनाउनु हुँदैन। वक्तुं पार्श्वे साहाय्यर्थ मन्यस्थाप्यस्तथा विधि पण्डित संशयक्षेता लोकबोधन तत्पर। वक्ताको सँगै वक्ताको सहायकको लागि एकदम विद्वान ल्याएर राख्नु, यस्तो विद्या होस् जसले सबै प्रकारको शङ्कालाई मेटाउन र सम्झाउन एकदम बुझाउन कुशल हुन्। यस्तो किसिमको वक्ताको सहायकको लागि रोज्नु पर्दछ। वक्ता चौरम प्रकर्तव्य दिन दर्भाग व्रत यही अरुणोदयसौ निर्वृत शौचं स्नानं समाचरेति। कथा प्रारम्भ हुनुभन्दा पहिले नै व्रत ग्रहण गर्नको लागि वक्ताले कपाल मुण्डन गर्नुपर्दछ। सूर्योदयको समयमा शौचादि भएर निवृत्त भएर स्नान गर्नुपर्दछ। नित्यं संक्षेपित कृत्वा सन्ध्याद्य सम्प्रयत्नत कथा भिन्न विघाताय गणनाथं प्रपूजयेति। अब सन्ध्यादि कर्म आफ्नो नित्य कर्म सकेर कथा भिन्न बाधा नआओस् भनेर गणेशजीलाई पूजा गर्नुपर्दछ। यसरी अनि पितृन् सन्तर्प्य शुद्ध्यर्थ प्रायश्चित्तं समाचरेत् मण्डलं च प्रकर्तव्यं तत्र स्थाप्य हरिस्तथा। त्यसपछि पितृहरूको लागि तर्पण गर्नु, त्यसै गरी गरिएका पाप शुद्धिको लागि प्रायश्चित्त पनि गर्नु, एउटा मण्डल बनाएर त्यसमा श्रीहरिको स्थापना गराउनु पर्दछ भनेर यसरी भनिएको छ। हरिस्तुत कृष्णमुदृश्य मन्त्रेण चरेत पूजा विधिं क्रमात् प्रदक्षिण नमस्कारान् पूजान्ति स्तुतिमाचरते। अब त्यसरी भगवान श्रीकृष्णलाई सम्बोधन गर्दै मन्त्रोच्चारण विधिले क्रमशः षोडशोपचार विधिले पूजा गर्नु अनि प्रदक्षिणा नमस्कार गरेर उहाँको भगवानको स्तुति गर्नुपर्दछ। कसरी स्तुति गर्नुपर्दछ भने संसार सागरे मग्नम दीनमाम करुणानिधि कर्म मोहगिरी ताङ्गम मामुद्धर भवार्णवाते। हे करुणा दिनान, म संसार सागरमा डुबेकोले एकदम दुखी छु। कर्म मोहरूप ग्रहले मलाई पक्रिरहेको छ। मलाई यो संसार सागरबाट पार लगाउनुहोस्। श्रीमद्भागवतस्यापि तत पूजां प्रयत्नत कर्तव्या विधिना प्रीत्या धूप दीप समन्वित। त्यसपछि विशेष विधिले भागवतको पूजा गर्नु, धूप बत्ती आदि सबै नैवेद्यहरू गरेर भगवानको पूजा गर्नुपर्दछ। ततस्तु श्रीफलं धृत्वा नमस्कारं समाचरेति स्तुति प्रसन्न चित्तेन कर्तव्य केवलं तदा। त्यसपछि अनि पुस्तक अगाडि नरिवल राखेर नमस्कार गर्दै प्रसन्न चित्तले यस प्रकार स्तुति गर्नु भनिएको छ। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एवै सुकृतोषि मया नाथ मुक्त्यर्थं भवसागरे। श्रीमद्भागवतको रूपमा तपाईँ साक्षात् श्रीकृष्णचन्द्र नै यहाँ आज विराजमान हुनुभएको छ। हे नाथ, मैले यो भवसागरबाट पार पाउनको लागि तपाईँको शरणमा लिएको छु अथवा शरणमा परेको छु भन्नुपर्दछ। अनि मनोरथो मदीयो यम सफल सर्वतस्त्वया निर्विन्दै नैव कर्तव्य दासोहं तव केशव। अनि मेरो मनोरथहरू भिन्न बाधाहरू नभइकन सबै तर्फबाट पूर्ण गरिदिनुहोस् हे केशव, म तपाईँको दास हुँ भनेर यसरी शरणमा पर्नुपर्दछ। एवं दिन वच प्रोच्य वक्तारं नाथ पूजयति सम्मुखे वस्त्रभूषापि पूजान्ति तं च संस्तवेति। यस प्रकार दीन वचनले वक्ताको पूजन गर्नुपर्दछ। वक्तालाई राम्रो कपडाहरू ल्याएर पहिर्याइदिनु पर्दछ अनि त्यसपछि वक्ताको पनि स्तुति गर्न पर्दछ।
कसरी स्तुति गर्नुपर्दछ भने शुकरूप प्रभु दज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मम ज्ञानम विनाशय। हे प्रभु शुकदेव रूप भगवान, तपाईँ शास्त्र सब शास्त्रमा पारङ्गत हुनुहुन्छ, कृपया यस कथालाई प्रकाशित गरेर मेरो सबै अज्ञानलाई नाश गरिदिनुहोस् भनेर यसरी स्तुति गर्नुपर्दछ। तदग्रे नियम पश्चात कर्तव्यम श्रेयस्य मुदा सप्तरात्रम यथाशक्त्या धारणीय स एव। त्यसपछि आफ्नो कल्याणको लागि प्रसन्न भएर नियमहरूको ग्रहण गर्नुपर्दछ। 7 दिनसम्म जे सकिन्छ वक्ताले भनेको सबै नियमलाई सकेसम्म पालन गर्नुपर्दछ, सकेसम्म होइन पालनै गर्नुपर्दछ, यस्तो छ। वरणं पञ्चविप्राणां कथाभङ्ग निवृत्तये कर्तव्यं तैर्हरिर्जाप्यं द्वादशाक्षर विद्यया। त्यसरी त्यसपछि कर्म हामीले गरिएको कर्ममा कथामा भिन्न बाधा नआओस् भनेर अरू 5 जना ब्राह्मणहरू पनि ग्रहण गर्नुपर्दछ। उहाँहरूलाई चाहिँ द्वादशाक्षर मन्त्रले भगवानको नाम जपाउनु लाउनु पर्दछ। ब्राह्मणान् वैष्णवाश्चान्यं तथा कीर्तनकारिण नत्वा सम्पूज्य तत्ताज्ञ स्वयमासनमाविशेत। त्यसपछि के गर्नुपर्दछ भने अनि पछि वैष्णवहरू जो जो हुन्छन् अथवा कीर्तन टोलीहरू सबैले नमस्कार गरेर पूजा गर्नुपर्दछ। अनि सबैको आज्ञा लिएर अनि आफ्नो कथा श्रवण गर्नको लागि आसनमा गर्नुपर्दछ। लोकवित्त धनागार पुत्रचित्तं विदस्य च कथा चित्तं चित्तशुद्ध मति सलभेत फलमुत्तमम्। जो मानिस धन पुत्र आदिको चिन्ता छोडेर प्रसन्न मनले कथामा मन लगाउँछ भने उसलाई उत्तम फल मिल्दछ भनेर यसरी भनिएको छ। अब यहाँ के भनिएको छ भने सूर्योदय आसूर्योदयमारभ्य सार्धत्रिप्रहरान्तकं वाचनीय कथा सम्यक धीरकण्ठं सुधी मता। वक्ताले सूर्योदयबाट कथा सुरु गर्नु भनेर भनिएको छ। अनि 3.5 प्रहरसम्म मन्द स्वरले कथा वाचन गर्नुपर्दछ भनेर यसरी भनिएको छ। कथा विराम कर्तव्य मध्याह्ने घटिका द्वयं तत्कथा मनु कार्यमै कीर्तनम वैष्णवस्तथा। यसरी कथा मध्याह्नबाट 2 घडीसम्म कथा विश्राम गर्नुपर्दछ। जति बेला कथा विश्राम गरिन्छ त्यति बेला वैष्णवहरूले अथवा भजन कीर्तन टोलीको छ उहाँहरूले भजन कीर्तन गर्नुपर्दछ। त्यो बाँकी समयलाई त्यसै खेर जान दिन हुँदैन भनेर भनिएको छ। मलमूत्र जयार्थं लब्धाहार सुखाव अभिशान्येन कर्तव्य एकवारं कथार्थिना। अब कथाको समयमा मलमूत्र नियन्त्रण गर्नको लागि धेरै भोजन नगर्नु उत्तम हुन्छ। एक समय मात्र भोजन गर्दा राम्रो हुन्छ। उपोष्य सप्तरात्रं वै शक्तिश्चेत् शृणुयात् तदा घृतपानं पयपानं कृत्वा वै शृणुयात् सुखम्। यदि सकिन्छ भने 7 दिनसम्म निराहार बसेर कथा सुन्नुपर्दछ। घिउ दुध आदि पिएर सुन्नाले सुख हुन्छ। त्यो गर्न सकिन्छ भने त्यो गर्न नि सकिन्छ। त्यसै गरी फलहारेण वा भाव्यमेकभक्तिन वा पुनः सुखसाध्यं भवेद्यतु कर्तव्यं श्रवणाय तत्। अब त्यो मात्रै नभइकन फलफुल खाएर हुन्छ वा अथवा एक छाक खाएर हुन्छ, के गर्दा आफूलाई सजिलो हुन्छ त्यही गरेर कथा श्रवण गर्नुपर्दछ। भोजनं तु वरं मन्ये कथा श्रवण कारकं नोपवासो वर प्रोक्तं कथा न करो। यदि उपवासले कथा सुन्नमा बाधा पुग्छ भने भोजन एक छाक भए पनि भोजन गर्न राम्रो हुन्छ भनेर भनिएको छ। सप्ताह व्रतिनां पुंसां नियमाक्षण नारद विष्णु दीक्षा विहीनानां नाधिकार कथा श्रवे। अब सप्ताह सुन्न बस्ने नियमित श्रोताहरूको लागि तिनीहरूको नियम कस्तो छ भने विष्णु भक्तको दीक्षा नलिकन, वैष्णव दीक्षा नलिकन यो कथा श्रवण गर्ने अधिकार हुँदैन भनेर यसरी बताइएको छ। ब्रह्मचर्य मध सुक्तिं प्रत्रवाल्यं च भोजनं कथा समाप्त भुक्तिं च कुर्यान्नित्यं कथाव्रती। जसले नियमित कथा श्रवण गर्नको लागि नियमित कथा सुन्छ उसले ब्रह्मचर्यमा रहनु भनेर बताइएको छ। भुइँमा सुत्नु अनि कथा सकिएपछि नित्य पातमा भोजन गर्नु यसरी बताइएको छ। द्विदलं मधुतैलं च गरिष्ठानं तथैव च भावदुष्टं पर्युषितं जय्या नित्यं कथाव्रती। दाल मह तेल गरौँ अन्न सडेका कुराहरू, बासी कुराहरू छन् भने कथा सुन्नेले त्यसलाई त्यागिदिनु पर्दछ। त्यसै गरी काम क्रोधं मदं मानं मत्सरं लोभमेव च दम्भं मोह तथा द्वेषं दूरयेच्च कथाव्रती। त्यसै गरी काम क्रोध मद मत्सर लोभ मोह, त्यस्तै दम्भ भयो होइन, अनि द्वेष भयो, यस्तो आदिलाई कथाको समयमा चाहिँ आउन दिनु हुँदैन। त्यसले कथा सुन्नमा के हुन्छ, कथा सुन्नलाई हामीलाई कथातिर मन जाँदैन भनेर भनिएको छ। कथा व्रती वेद वैष्णव विप्राणां गुरु गोव्रतीनां तथा स्त्रीराज महतां निन्दां वर्जयेद् कथाव्रती। त्यसै गरी वेद भयो, वैष्णव ब्राह्मण गुरु गाईको सेवा गर्नेहरू तथा स्त्रीहरूको, राजाहरूको, महात्माहरूको यति कसैको पनि कथा श्रवण गर्न बसेको बेलामा निन्दा गर्नु हुँदैन भनेर बताइएको छ। रजस्वलान्त्यजं लेख्छ पति त व्रात्यकैस्तथा द्विज द्विडी वेद बाह्यश्च न वदेद्य कथाव्रती। त्यसै गरी सकेसम्म रजस्वाला स्त्री, म्लेच्छ जाति, पतित, गायत्री विहीनहरू गएका हुन्छन्, ब्राह्मणहरूको द्वेष गर्ने, वेदलाई नमान्ने, यस्तोसँग पनि त्यो कथा सुन्न बसेको बेलामा संसर्ग नगर्नु, उनीहरूको कुरै नसुन्नु भनिएको छ। सत्यम शौचम दया मौनम आर्जवम विनयम तथा उदर मानसं तद्वद् वेद कुर्यात् कथाव्रती। कथा सुन्नेले सधैँ सत्य, शौच, दया, मौन, सरलता, विनयता, उदारता यस्ता किसिमका विनय भावहरू छन्, ती भावमा रहेर कथा सुन्नु पर्दछ। त्यसै गरी के भनिएको छ भने दरिद्र क्षयी रोगी निर्भाग्य पाप कर्मवान अनपत्य मोक्ष काम शृणुयाक्ष कथाव्रती। धन नभएका क्षय रोगीहरू छन्, अन्य कुनै रोगले पीडित भएका छन्, भाग्यले ठगिएका छन्, पापीहरू छन्, त्यस्ता हरूले पनि स्त्री छोराहरू नभएका मुमुक्षुहरू यस्ताले पनि यो कथा सुन्नु पर्दछ। अपुष्पा काक बन्द्या छ बन्द्याया च मृतार्भका स्त्रीवद गर्भा च या नारी त्वया श्राव्य प्रयत्न त। महिनाहरू रोकिएकाहरू स्त्रीहरू हुन्छन्, सन्तान भएर पनि नबचेका हुन्छन् अथवा गर्भस्राव भएका छन्, तिनीहरूले पनि यो कथा श्रवण गर्यो भने लाभ हुन्छ भनेर यसरी बताइएको छ। एतेषु विधिनां श्राव्ये तदक्षयतरं भवेत् अत्युत्तम कथा दिव्या कोटि यज्ञ फलप्रदा। यसरी व्रत गरेर श्रवण गरेपछि नियम विधान अनुसार उद्यापन गर्नुपर्दछ। जसका लागि विशेष फलको इच्छा हुन्छ भने उनीहरूले जन्माष्टमीको व्रत गरे झैँ गरी यस कथाको उद्यापन गर्नुपर्दछ भनेर बताइएको छ। अकिञ्चनेषु भक्तेषु प्रायो नोद्यापन ग्रह श्रवणेनैव पुतस्ते निष्काम वैष्णवा यता। जो अकिञ्चन भक्त छ उसका लागि उद्यापनको आवश्यकतै पर्दैन, उसले त सुन्नाले नै पवित्र हुन्छ, ऊ त निष्काम भक्त भएर जान्छ। एवं नगाह यज्ञस्मिन् समाप्ति श्रोतृभिस्तथा पुस्तकस्य च वक्तुं च पूजां कार्यति भक्ति त। त्यसपछि के गर्नु पर्दछ भने सप्ताह यज्ञ समाप्त भएपछि श्रोताहरूले भक्तिपूर्वक वक्ताको पुस्तकको पूजा गर्नुपर्दछ भनेर यसरी बताइएको छ। प्रसाद तुलसी माला श्रोतृभ्यश्चाथ दीयतां मृदङ्ग ताल ललितं कर्तव्यं कीर्तनं तथा। अनि वक्ताले जब सकिन्छ वक्ताले श्रोतालाई प्रसाद तुलसीको मालाहरू दिनु, सबैलाई स्वर ताल मिलाएर भगवानको भजन गर्न लगाउनु, यस्तो आदि गर्नुपर्दछ भनेर भनिएको छ। जय शब्द नमः शब्द शङ्ख शब्दं चकार इति विप्रभु याचकैभ्यश्च वित्तमन्नं च दीयताम्। त्यसपछि जय जयकार गर्नुपर्दछ, शङ्ख ध्वनि गर्नु, अनि ब्राह्मणले तीन दुखीहरूलाई दक्षिणा आदि अन्न दिनुपर्दछ। विरक्तश्चेत भवेत् श्रोता गीतावाच्य परिहनि गृहस्थश्चेत तथा होम कर्तव्य कर्म शान्तये। यो चाहिँ श्रोता विरक्त छ भने कर्म शान्तिको लागि भोलिपल्ट गीता पाठ गराउनु, अनि गृहस्थ भयो भने हवन गराउनु भनेर भनिएको छ। प्रतिश्लोकं तु जुहुयात् विधीनां दशमस्य च पायसं मधुसर्पृच्छ तिलान्नदिकसंयुतम्। हवन गर्दाखेरि दश स्कन्धको एक एक श्लोक पढेर पायस घिउ मह तिल जौ आदि मिलाएर विधिपूर्वक हवन गर्नु भनेर यसरी बताइएको छ। अथवा हवनं कुर्यादे गायत्री सुसमाहित तन्मयत्वात् पुराणस्य परमस्य च तत्त्वत। अथवा एकाग्र मनले गायत्री मन्त्रले हवन गरे पनि हुन्छ, किनकि यो भागवत पुराण गायत्री को परम तत्त्व ईश्वरकै रूप हो। त्यसकारण गायत्री मन्त्रले हवन गर्दाखेरि पनि हुन्छ भनेर यसरी बताइएको छ। त्यसै गरी होमशक्त उदय होम्यं दत्या तत्फलसिद्धै नानाक्षेत्र निरोधार्थं न्यूनताधिकता नयो। अनि होम गर्ने शक्ति छैन भनेदेखि चाहिँ सो फल प्राप्तिको लागि ब्राह्मणलाई हवन सामग्री पनि अलि दिएर होमको पूर्णता गर्न सकिन्छ। दोषयो प्रशमार्थं च पठेन् नाम सहस्रकं तेन स्यात् सफलं सर्वं नास्त्यस्मादधिकं यत। अब कमी कमजोरीहरू हुन्छन् काम गर्दा, त्यसको हटाउनको लागि त्यो दश शान्तिको लागि विष्णु सहस्र नामको पाठ गर्नुपर्दछ, जो गर्दा सबै सफल हुन्छ, किनकि कुनै पनि कर्म योभन्दा बढ्ता छैन भनेर यसरी बताइएको छ। द्वादश ब्राह्मणान् पश्चात भोजयन् मधुपायसहित दद्यात् सुवर्ण धेनुं च व्रतपूर्ण हेतवे। अनि त्यो व्रत पूर्ण गर्ने हेतुले चाहिँ के गर्नु पर्दछ भने ब्राह्मणलाई क्षीर आदि उत्तम भोजन गराउनु, अनि सकिन्छ भने गाई सुन दान जे सकिन्छ त्यो दान दिनुपर्दछ भनेर भनिएको छ। शक्तौ फलत्रय मितं स्वर्णसीम विधाय च तत्रास्य पुस्तकं स्थाप्यं लिखितं ललिताक्षरम्। अब सकिन्छ भने शक्तिवालाले के हो भने 3 तोलाको सुनको सिंहासन बनाएर त्यसमाथि राम्रो अक्षरले लेखिएको पुस्तकलाई राखेर अनि सम्पूज्य हवना सम्पूज्य वाहनाद्यैस्तदुपचारै सदक्षिणं वस्त्रभूषण गन्धाते पूजिताय यतात्मनि। त्यसरी त्यो पुस्तकलाई चाहिँ के गर्नुपर्छ भने आवाहन आदि गरेर षोडशोपचार विधिले पूजा गर्नुपर्दछ। वस्त्र आभूषणले पूजा गरी ब्राह्मणलाई दिनु। आचार्याय सुधीर्दत्त मुक्त स्यात् भवबन्धनै एवं कृते विधाने च सर्वपापै निवारणे। अब यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भने बुद्धिमान दाता जन्म मरणको चक्करबाट चाहिँ मुक्त हुन्छ। यो सप्ताह परायण विधिले सबै खालको पापलाई हटाउँदछ। फलदं स्यात् पुराणं तु श्रीमद्भागवतं शुभं धर्म काम अर्थ मोक्षाणां साधनं न संशय। यस प्रकारको ठिक ठिक रूपमा पालना गर्यो भने के हुन्छ भने यो मङ्गलमय भगवत पुराणले अभिष्ट फल दिन्छ तथा धर्म अर्थ काम मोक्ष चारै कुराको प्राप्तिको साधन यो सप्ताह श्रवण विधि हो, यसमा कुनै शङ्का छैन भनेर यसरी भन्नुभयो। यसै गरी कुमारहरू भन्नुहुन्छ, इति कुमाराउचु इति ते कथितं सर्वं किमुय श्रोतुमिच्छसि श्रीमद्भगवते नैव भुक्ति मुक्ति करे स्थिति। हे नारदजी, अब हामीले तपाईँलाई यो सबै प्रकारको फल दिने यो भागवत सप्ताह विधिको पारायण विधि सुनायौँ। अब तपाईँलाई के सुन्ने इच्छा छ? यो भागवत भोग मोक्ष प्रदान गर्ने भागवत कथा हो भनेर यसरी बताउनु भयो। त्यसै गरी सुतजी यता भन्नुहुन्छ नैमिषारण्यमा क्षेत्रमा शौनकादिलाई इत्युक्ता ते महात्मान प्रचुर भागवती कथां सर्वपाप हरां पुण्य भक्ति मुक्ति प्रदायिनीम्। अब सुतजी भन्नुहुन्छ, शौनकजी यसो भनेर महामुनि सनकादिहरूले एक हप्तासम्म विधिपूर्वक यस्तो सबै खालको पाप नाश गर्ने पवित्र भोग र मोक्ष प्रदान गर्ने भागवत कथाको प्रवचन गर्नुभयो। शृण्वतां सर्वभूतानां सप्ताहं नियतात्मनां यथाविधि ततो देवं तुष्टो भू पुरुषोत्तम। अब सबैजनाले त्यहाँ जो जो श्रोता थिए उहाँहरूले नियमपूर्वक यो भगवानको कथा सुनेपछि उहाँको भगवानको स्तुति गर्नुभयो। तदन्ते ज्ञान वैराग्य भक्तिनां पुष्टतां परा तारुण्यं परमं चाभूत सर्वभूत मनोहरम। कथाको जब अन्त्यमा भक्ति ज्ञान वैराग्यलाई यो कथाले के गर्दाखेरि पुष्टि मिल्यो, उनीहरू तरुण अवस्थामा भएर सबैका जीवको चित्त आफूतिर आकर्षित गर्न लागे। त्यस्तो भयो त्यो कथाको महिमा। नारदस्य कृतार्थो भूत सिद्धेषु ये मनोरथे पुलकीकृत सर्वाङ्ग परमानन्द समृत। अब यता नारदजीलाई चाहिँ आफ्नो मनोरथ पूर्ण भएको कारणले गर्दाखेरि उहाँ धेरै खुसी हुनुभयो र उहाँको सबै शरीर रोमाञ्चित भयो। परमानन्दको कारणले गर्दा उहाँको सबै कामनाहरू पूर्ण भयो। एवं कथा समाकर्ण्य नारदो भगवत प्रिय प्रेम गदगदया वाच तानुवाच कृताञ्जलि। यस प्रकार कथा सुनेर भगवानका प्यारा नारदजीले हात जोडेर गदगद हुँदै भन्न लाग्नुभयो। नारद वाच धन्योस्म्यनुगृहीतोस्मि भगवद्विकर्ण परै अद्य मे भगवान लब्ध सर्वपापो हरो हरि। नारदजीले भन्नुभयो, म धन्य भएँ, तपाईँहरूले म माथि दया गरेर ठुलो अनुग्रह गर्नुभएको छ। आज मलाई सबै खालको पाप नाश हुने त्यस्तो किसिमको श्रीहरि प्राप्त भएको छ भनेर यसरी नारदजी भन्नुभयो। त्यसै गरी भन्नुहुन्छ, श्रवणं सर्वधर्मेभ्यो वरं मन्ये तपोधन वैकुण्ठस्थो यथा कृष्ण श्रवणात्यस्य लभ्यते। हे तपोधनहरू, म भागवतलाई सबैभन्दा उत्तम मान्दछु, किनकि यसको श्रवण गर्नाले वैकुण्ठ लोक बिहारी श्री कृष्णलाई प्राप्त हुन्छ। सुत उवाच एवं ब्रुवत वै तत्र नारदे वैष्णवोत्तमे परिभ्रमण समायात सुको योगेश्वरस्तथा। अब यसरी वैष्णवहरूका उत्तम नारदजीले यसो भनिरहेको अवस्थामा त्यहाँ शुकदेवजी घुम्दै घुम्दै त्यहाँ आइपुग्नुभयो। तत्र ययौ षोडशवार्षिकस्तथा व्यासात्मजो ज्ञान महाब्धि चन्द्रमा कथावसाने निर्जलावपूर्णं प्रेरणा पठन भागवतं शनै शनै। अब जति बेला त्यहाँ शुकदेवजी आइपुग्नुभयो त्यो समयमा उहाँ 16 वर्षको हुनुहुन्थ्यो। आत्मलाभले गर्दा ज्ञान पूर्ण ज्ञान थियो। महासागर सम्वर्धन गर्नको लागि चन्द्र समान उहाँले प्रेमले बिस्तारै बिस्तारै भागवतका कथाहरू पाठ गरिरहनु भएको थियो। दृष्ट्वा सदस्य परम मोरु तेजसं सत्य समुत्थाय ददुर्महासनं प्रीत्या सुरर्षिस्तमुपूज्य यत्सुखं स्थितो मदचं शृणुता मलागिरम। गिरम। यसरी परम तेजस्वी शुकदेवजीलाई देखेर अब त्यहाँ भएका सबै सभासदहरू हतपत उठेर उहाँलाई अग्लो आसनमा बसाए। अनि देवर्षि नारदजीले के गर्नुभयो, उहाँको प्रेमपूर्वक पूजा गर्नुभयो। त्यसपछि शुकदेवजीले आसनमा बसेर भन्नुभयो, अब म तपाईँहरूले मेरो निर्मल वचन सुन्नुहोस्। श्री शुक उवाच निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भुवि भावुका। शुकदेवजीले भन्नुभयो, हे रसिक कथा भावुक जनहरू, यो श्रीमद्भागवत वेदतुल्य कल्पवृक्षको पाकेको फल हो। शुकदेव रूप सुगाको मुखको संयोग भएको हुनाले अमृत रसले भरिपूर्ण छ। यसमा रसै रस छ, फाँक्नुपर्ने आदि कुरा छैन। सबै लोकमा यो सुलभ छ। जबसम्म शरीरमा चेतना हुन्छ तबसम्म तपाईँहरूले यस भागवतलाई बारम्बार पान गर्नुहोस्। धर्म प्रोजित कैतवो परमो निर्मत्सराणां शतं वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृत किम्बा परोरीसर सद्योरिदेवरुद्रतीत कृतवि शुश्रूषुविस्तक्षणात्। शुकजीवी भनिरहनु भएको छ। उहाँ के भन्नुहुन्छ भने महामुनि वेद व्यासद्वारा रचिएको श्रीमद्भागवत मत्सर रहित अरूको उन्नति देख्न नसक्ने स्वभाव नभएको परम धर्मको निरूपण गरिएको, यसमा सन्त पुरुषहरूको लागि जान्न योग्य परम साधनको बारेमा वर्णन गरिएको छ, जसले तिनै किसिमको तापलाई जरैदेखि उखलेर नाश गरिदिन्छ, परम सुख प्राप्त हुन्छ। जसले यस श्रीमद् भागवतको शरण लिन्छ उसलाई अरू कुनै पनि साधनको आवश्यकता पर्दैन। भाग्यमानी व्यक्तिले जति बेला यसलाई सुन्ने गर्दछन् त्यति बेला तत्कालै उसको हृदयमा भगवान आएर बस्नुहुन्छ। श्रीमद्भागवतं पुराण तिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते यत्र ज्ञान विराग भक्ति सहितं नष्कर्ममा विस्कृतं तक्षणं प्रपठन विचारण परो भक्त्या विमुचे नर। यो भागवत पुराणको तिलक वैष्णवहरूको धन हो। यसमा पारमहंस प्राप्य विशुद्ध ज्ञानको बारेमा वर्णन गरिएको छ। कथा मा के छ भने ज्ञान वैराग्य र भक्तिले सहित निवृत्ति मार्गको प्रकाश पारिएको छ। जो व्यक्ति भक्तिपूर्वक यस कथालाई सुन्दछ अथवा सुन्नमा तत्पर हुन्छ भने त्यो सधैँ मुक्त भएर जान्छ। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः अत पिबन्तु सद्भाग्य मम मुञ्चत कर्हिचित्। यसको रस स्वर्ग सत्यलोक कैलाशमा पनि छैन। त्यसैले भाग्यमानी श्रोताहरूले यसलाई बारम्बार पान गर, कुनै पनि हालतमा नछोड नछोड भनेर शुकदेवजीले त्यहाँ भएका सभासदहरूलाई बताउनु भएको। यता सुतजी भन्नुहुन्छ, एवं ब्रुवाणे सती बादरायणो मध्ये सभायां हरिराविरासीते प्रह्लादवल्युद्धव फल्गुलादिभिवृत्तः सुरर्चिस्तमपूज्य यश्च तान्। अब यसरी हरिकथा शुकदेवले हरिकथा बताइरहनु भएको बेलामा सभामा प्रहलाद, बलि, उद्धव, अर्जुन आदि पार्षदहरू सहित भएर साक्षात् श्रीहरि त्यहाँ प्रकट हुनुभयो। अनि देवर्षि नारदजीले भगवान र उहाँको भक्तहरूलाई यथोप्रचारले पूजा गर्नुभयो। दृष्टा प्रसन्नं महदासने हरिं ते चक्रिरे कीर्तनमग्रतस्तदा भवो भवान्या कमलासनस्थौ तत्रागमत् कीर्तन दर्शनाय। भगवानलाई प्रसन्न अवस्थामा त्यहाँ देखेर नारदजीले उहाँलाई ठुलो सिंहासनमा बसाल्नुभयो। त्यसपछि सबैजना नजिक आएर त्यहाँ अब के भयो, भव्य रूपमा कीर्तन हुन थाल्यो। कीर्तन हेर्न महादेव, पार्वती र ब्रह्मा पनि त्यहाँ गोप्य रूपमा आउनुभयो भनिएको छ त्यो दिव्य र भव्य कीर्तन हेर्नको लागि। अब त्यहाँ के भयो भने प्रहलादस्तारधारी तरलकितया चोतव कांक्षधारी वीणाधारी सुरकुशलतया राग कर्तार्जुनभूत इन्द्रोवादीन मृदङ्ग जय जय सुकरा कीर्तनयते कुमार यत्राग्री भगवक्ता भावभक्ता सरचनया व्यासपुत्रो बभूव। अब त्यहाँ के भएछ भने अब कीर्तनमा प्रहलादजी एकदम फुर्तिलो हुनुहुन्थ्यो। उहाँले चाहिँ करताल बजाउन लाग्नुभयो, उद्धवजीले मुजरा बजाउन लाग्नुभयो, देवर्षि नारायण आफै वीणा बजाउन लाग्नुभयो। अब स्वर विद्यामा कुशल भएका अर्जुनले राग अलाप्न थाले, इन्द्रले मृदङ्ग बजाए, सनकादिहरू बिच बिचमा जय जय भनेर जयकार गर्न लागे। सबैको अगाडि रहेका सुखदेवजी चाहिँ थरी थरी भाव भङ्गीले के गर्न लाग्नुभयो, अब त्यहाँ अनेक कुराहरू भागवतका भक्तिका बारेमा बताउन लाग्नुभयो। ननर्थमध्ये त्रिकमेक तत्र भक्त्याधिकानां नटवसुतेजसाम् अलौकिकं कीर्तनमेतदीक्ष हरि प्रसन्नोपि वचो ब्रवीत तत्। अब सबैको बिचमा के भयो भने भक्ति ज्ञान वैराग्यहरू नटुवा जस्तै आएर एकदम खुसीसँग नाच्न लागे। यस्तो किसिमको अलौकिक र दिव्य त्यो कीर्तन देखेर भगवान धेरै प्रसन्न हुनुभयो। अनि उहाँले भन्नुभयो, मत्तो वरं भाववृतात् वृणुतं पृथक कथा कीर्तनतोऽस्मि साम्प्रतं श्रुत्वेति तद्वाक्यमति प्रसन्न प्रेमाद्रचित्र हरिमुचिरेते। भगवानले भन्नुभयो, म तिमीहरूको यस्तो कथा र कीर्तनबाट म धेरै प्रसन्न भएँ, तिमीहरूको भक्तिभावले गर्दा मलाई आफ्नो वशमा पार्यौ, अब मसँग वर माग। भगवानको यस्तो कुरा सुनेर सबैजना खुसी भएर प्रेममय चित्तले भन्न लागे। नगाह गाथा सुच सर्वभक्तै रेभिस्त्वया भव्यमिति प्रयत्नात् मनोरथयं परिपूर्णीय ततीति चोक्तान्तरधीयताच्युत। भगवान लाई उनीहरूले भने त्यहाँ बसेका, हे प्रभु हाम्रो यस्तो इच्छा छ कि भविष्यमा जहाँ जहाँ सप्ताह कथा हुन्छ त्यहाँ त्यहाँ हजुर आफ्ना पार्षद सहित भएर अवश्य पाल्नुहोला, हाम्रो यो मनोरथ पुरा गरिदिनुहोस् भनेर भने। अनि भगवानले पनि तथास्तु भनेर भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। ततो नमत्तच्चरणेषु नारदस्तथा सुकादीनपितापसां च अथ प्रहृष्ट परिनष्टमोह सर्वे योपित कथामृतास्ते। अब त्यसपछि नारदजीले भगवान तथा उहाँको पार्षदहरूको के गर्नुभयो, सबैलाई पाउमा उहाँको पाउको लक्ष्य गरेर प्रणाम गर्नुभयो। सुखदेव आदि तपस्वीहरूलाई नमस्कार गर्नुभयो। कथा मृतपात गर्नाले सबै के थियो भने सबैजना आनन्दित थिए त्यहाँ, उनीहरूको सबैको मोह नष्ट भएको थियो। अनि सबैजना आफआफ्नो ठाउँमा लागे। भक्ति सुताभ्यां संरक्षिता शास्त्रे स्वकीयेऽपि तदा सुखेन अतो हरिर्भागवतस्य सेवना चित्तं समायाति वैष्णवानाम्। अब त्यसै समयमा के भयो भने सुखदेवजीले चाहिँ भक्ति र उनका छोराहरू सहितलाई आफ्नो यो भागवत आफ्नो शास्त्रमा स्थापित गर्नुभयो। त्यसै कारणले के भनिएको छ भने जसले भगवतको सेवा गर्दछ, यस्तो किसिमको भागवतको सेवा गर्दछ भने उसलाई तत्कालै श्रीहरि आफ्नो उसको हृदयमा आएर बस्नुहुन्छ भनेर भनिएको छ। दारिद्र्य दुःख ज्वरदाहितानां माया पिशाची परिमर्दितानां संसार सिन्धु परिपातितानां क्षमा वै भागवतं प्रजर्गति। अब जो व्यक्ति दुःख दरिद्र ज्वालाले जलेका छन्, जसलाई माया रूपी पिशाचिनीले बाँधेको छ तथा संसार समुद्रमा डुबेका छन् भने उनीहरूको कल्याण गर्नको लागि भागवत के हुन्छ, सधैँ सिंह झैँ गर्जिरहेको हुन्छ। शौनकुवाच शुकेनोक्तं कदा रागे गोकर्णेन कदा पुनः सुरर्षये कदा ब्राह्मै छिन्दिमे संशयत्विमम्।
अब त्यहाँ शौनकजीले सोध्नुभयो सुतजीलाई, के भनेर सोध्नुभयो भने, हे सुतजी, शुकदेवजीले राजा गोकर्णलाई धुन्धुकारीलाई र सनकादीहरूले, गोकर्णले धुन्धुकारीलाई र सनकादीहरूले नारदजीलाई कुन कुन समयमा यो कथा सुनाउनु भएको हो, मेरो सबै सङ्कटलाई मेटाइदिनुहोस् भनेर भन्नुभयो। त्यसपछि सुतजी भन्नुहुन्छ, आकृष्ण निर्गमात्रिंशत् वर्षाधिक गते कलौ नवमितो नवस्य च कथारमं सुको करोत्। अब सुतजी भन्नुहुन्छ शौनकजीलाई, भगवान श्रीकृष्णले स्वधाम गर्नुभएपछि कलियुगको 30 वर्षभन्दा बढी केही अगाडि भाद्र महिनाको शुक्ल पक्ष नवमीको तिथि पारेर शुकदेवजीले यो कथा आरम्भ गर्नुभयो। परीक्षित श्रवणान्ते च कलौ वर्ष शतद्वये शुद्धे शुचौ नवम्यां धेनुजोत कथयत कथाम। राजा परीक्षितले कथा सुनेपछि कलियुगको 200 वर्ष बितेपछि आषाढ महिनाको नवमीमै तिथि पारेर गोकर्णले धुन्धुकारीलाई यो कथा सुनाउनु भयो। तस्मादपि कलौ प्राप्ते 30 वर्ष गते सती उचुरुजे सिते पक्षे नवम्यां ब्राह्मण सुता। त्यसपछि कलियुगको फेरि 30 वर्ष बितेपछि कार्तिक शुक्ल नवमीबाट सनकादीहरूले यो कथा आरम्भ गर्नुभएको थियो। इत्येतते समाख्यातं यत्पृष्टोऽयं तया नगो कलौ भागवतीं वार्ता भवरोग विनाशिनी। सुतजी भन्नुहुन्छ, हे निष्पाप शौनकजी, तपाईँले जुन जुन कुरा सोध्नुभयो मैले ती सबै कुराको उत्तर दिएँ। यो कलियुगमा भागवतको कथा भवरोगको लागि रामबाण बराबर हो, औषधि हो, महान औषधि। कृष्ण प्रियं सकल कल्मनाशनं च मुक्तेक हेतुमिह भक्ति विलासकारी सन्त कथा नकमिदं पिबतादरेण लोके तीर्थ परिशीलन सेवयाख्यम। सुतजी भन्नुहुन्छ, हे सन्तवर्गहरू, तपाईँले आदरपूर्वक यस कथाको पान सधैँ गरिरहनुहोस्। यो कथा यस्तो कथा हो, श्रीकृष्णको अनन्त प्यारो, सम्पूर्ण पापलाई नाश गर्ने, मुक्ति मात्र दिने एकमात्र, त्यसै गरी भक्ति बढाउने साधन हो। संसारमा अन्य यो बाहेक संसारमा अन्य कल्याणकारी अरू कुनै पनि छैन। अरू तीर्थ व्रत आदि गर्नाले सामान्य मुक्ति त मिल्छ, त्यसको फल छ, तर भगवान प्राप्तिको गराउने, वैकुण्ठ धाममा भगवान प्राप्ति गराउने साधन भनेको भागवत मात्रै हो। स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यमकिल तस्य कर्णमूली परिहर भगवत कथासु मत्तान् प्रभुरमहमन्य नृणां न वैष्णवानां। हातमा कालपास लिएका आफ्ना दूतहरूलाई देखेर यमराजले उनीहरूको कानमा सुट्ठ गएर के भन्नुहुन्छ भने, जो भगवानको कथामा मत्त भएका छन् उनीहरूबाट तिमीहरू सधैँ टाढा रहनु। मसँग सबैलाई दण्ड दिने शक्ति छ, तर भगवानको कथा पान गर्ने वैष्णवहरूलाई दण्ड दिने शक्ति छैन भनेर यसरी बताउनु भएको छ। असारे संसारे विषय विषसङ्गा कुलदिय क्षणार्थं क्षमार्थं पिबत सुख कथा तुलसुदम किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे परीक्षित साक्षी श्रवण गतमित्युक्ति कथने। अब यहाँ के छ भने यो असार संसारमा विषय रूप विषको आसक्तिको कारण व्याकुल भएका मानिसले यो सुखरूप कथाको पान गर। हे प्यारा भक्तहरू, निन्दित अरू भएका अरू कुबाटातिर भौतेर अरू कथा सुनेर कुनै काम छैन। यो कथा कान पर्नासाथ मुक्ति मिल्दछ। यसको साक्षी त साक्षात राजा परीक्षित छन् भनेर यसरी बताउनु भयो। रस प्रवाह संस्थेन श्री शुकेनोरिता कथा कण्ठे सम्बद्धते येन स वैकुण्ठ पुनर्भवेत्।
अब सुतजी फेरि भन्नुहुन्छ, शुकदेवजीले प्रेमको प्रभावमा, प्रेम रसको प्रभावमा स्थित भएर यो कथा भन्नुभएको हो। यस कथाको जसको कण्ठीमा सम्बन्ध हुन्छ भने ऊ तत्कालै वैकुण्ठको स्वामी बन्दछ। इति च परमगुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुखकथा तु निर्मलं नास्ति किञ्चित् पिब परसुख हेतुर्द्वादश स्कन्धसारम्। सुतजीले भन्नुभयो, हे शौनकजी, मैले यो अनेक शास्त्रलाई देखेर तपाईँलाई यो परम गोप्य रहस्यको बारेमा सुनाएँ। अब सब शास्त्रको सिद्धान्तको निचोड पनि यही हो। संसारमा यो सुखशास्त्रभन्दा पवित्र अरू कुनै पनि शास्त्र छैन। त्यसैले तपाईँहरू परमानन्दको प्राप्तिको लागि द्वादश स्कन्धरूप रसको पान गर्नुहोस्। यतां यो नियततया शृणोति भक्त्या यश्चैनां कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यग् विधिकरणात् फलं लभेति यथार्थान्नय भुवने किमप्यसाध्यम्। जो पुरुष नियमपूर्वक यो कथा भक्ति भावले सुन्दछ र भक्तहरूलाई सुनाउँदछ, यी दुवै विधिको पुरा रूप पालन गरेको हुन्छ, उसले यथार्थ फल पाउँदछ। उसको लागि तिनै लोकमा असाध्य भन्ने कुरो छैन। यस्तो छ भागवत फलको महिमा भनेर सुतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूलाई बताउनु भएको यो भागवत महात्म्यको षष्ठ स्कन्धको कथा हामीले यहाँ बताइयो। अब यसरी यो षष्ठ स्कन्ध पनि पुरा हुन्छ। श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये श्रवण विधि कथनं नाम षष्ठोऽध्याय समाप्तमिदं श्रीमद्भागवत महात्म्यम्। अब यो कथा यसरी श्रवण गराएर यो भागवत महात्म्यको सम्पूर्ण कथाहरू पनि यही समाप्त हुन्छ। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरि मुरारी अनाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी अनाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरि मुरारी नाथेति नामानि महोर्वदन्ति। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण परमात्मने नमः। अब हामीले यहाँलाई श्रीमद् भागवत महात्म्यका कथाहरू सुनायौँ। अब बिस्तारै हामी श्रीमद् भागवत कथा प्रथम स्कन्धको आरम्भ गर्छौँ। त्यसको लागि केही यहाँले केही समय कुर्नुपर्ने अवस्था हुन्छ। हामी बिस्तारै यहाँलाई सुनाउँदै जानेछौँ। नमो नारायणाय नमः।